हेलो सेवा नमस्ते मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरूमा स्वागत छ मेरो च्यानलमा। म चाहिँ आज घरदेखिको निस्किनु आँटेको छु, बाहिर जानु आँटेको छु। मतलब बाहिर भन्नाले अब बिल तिर्नु जाँदैछु। मेरो खास काम चाहिँ बिल तिर्ने काम छ। अनि त्यहाँबाट बिल तिरेर आएपछि अब कुनै ठाउँ अब घुम्नु, त्यहाँ घुम्ने ठाउँ पनि छ, त्यहाँ घुम्नु अब म एक्लै हिँड्नु आँटेको अहिले घरबाट चाहिँ। अब त्यो ठाउँमा पुगेपछि थाहा हुन्छ साथीहरू, अब घुम्नु जान्छु जाँदिनँ। यदि म गएछु भने चाहिँ हजुरहरूलाई त्यहाँको भ्रमण गराउने छु म। अहिलेलाई चाहिँ म घरबाट अब निस्किनु आँटिरहेको छु साथीहरू। यदि त्यहाँ घुम्ने ठाउँमा म गएछु पुगेछु भने हजुरहरूलाई म त्यहाँको भिडियो पनि साथमा ल्याउने छु भन्दै अहिले चाहिँ म घरबाट लागेँ। भरे घुमेछु भने वहीँ हजुरहरूसँग भेटौँला। साथीहरू, म चाहिँ बिल तिर्ने ठाउँमा आइसकेको छु। गाउँभरिको 5-6वटा बिल लिएर आएको छु। आज चाहिँ भिड रहेछ, प्याक छ, भिड छ आज चाहिँ। सधैँ छिटो हुन्थ्यो, प्याक रहेछ, पालो चाहिँ ढिलो आउने।
बस्नु न, बस्नु। आउने बित्तिकै तपाईँकै पालो, आउने बित्तिकै तपाईँकै पालो। ल बस्नु, बस्नु भयो, बस्नु बस्नु, आनन्दले बस्नु। आउने बित्तिकै तपाईँकै पालो।
पालो पालो सिस्टम छ, पालो यहाँनिर। मेरो चाहिँ पालो आएको छैन। ल साथीहरू, म चाहिँ बिल तिरेर पनि आइसकेँ। अलिक भिड थियो नि आज, अलिक प्याक थियो सधैँभन्दा। तिरीवरी आएर म चाहिँ अब एकदम 12 बजीको घाममा आएको घरमा है। एक्सटिममा खानु आँटेको। नानीहरूको घरको लागि चाहिँ रोटी ल्याएँ, एउटा दही, एउटा बिस्कुट घरको लागि। अनि यो पर्पलमा चाहिँ मही हो, यो चाहिँ मही हो, भरे घरमा लाने। रोटी, दही 1 केजी, मही, अनि यति चाहिँ नानीहरूलाई घरको लागि बोकिँदै म चाहिँ अब एक्सटिम यहाँ खाँदैछु। चाउमिन बनाइमागेको छु, चाउमिन बनाइदिनु हुँदैछ। चाउमिन आएपछि फेरि चाउमिन खाएर फेरि म फेरि घुम्नुपर्ने छ एक ठाउँ, त्यहाँ पनि त्यहाँको भिडियो पनि देखाउँला साथीहरूलाई। म चाहिँ बेतनाको टुर छ मेरो आज चाहिँ, म एक्लै भए पनि। ल साथी, अहिले त्यो भित्र के कस्तो छ म त्यहाँको पनि टुर गराउँला, त्यहाँको भिडियोहरू पनि देखाउँला साथीहरू। अहिले चाहिँ चाउमिन बनिन्जेल म चाहिँ यो एक्सटिम खाँदै गर्छु। ल साथीहरू, म चाहिँ बिल तिरीवरी अब आइसकेको छु। यहाँ होटेलमा छु म चाहिँ यहाँनिर। अब एक्सटिम अनि चाउमिन पनि अब आइसकेको छ मेरो चाहिँ। अब चाउमिन यति खाएर म चाहिँ फेरि अर्को ठाउँमा तपाईँहरूलाई भेट गर्नेछु। अहिले चाहिँ यति चाउमिन खाँदैछु, यति खाएर म हजुरहरूलाई फेरि अर्को ठाउँमा भेट गर्नेछु। अर्को ठाउँको भिडियो तपाईँहरूलाई देखाउनेछु। ल साथी, म चाहिँ अब चाउमिन खाएँ। साथीहरू, म चाहिँ आइपुगेँ गेटबाट, बाटो ठिक छेउमा हो, आइसकेँ म चाहिँ यहाँ बेतना। नम्बर 1मा बिल तिरेँ, नम्बर 2मा खाजा खाएँ। खाजा खाएर अब यता यतै एकछिन घुमेर चाहिँ म घर जाने मेरो प्लान। अनि अब एकछिन धेरै मोबाइलमा चार्ज पनि छैन साथीहरू, धेरै बेर चाहिँ कुर्दिनँ म पनि, घर पनि छिटो पुग्नुपर्ने हुन्छ भरे नानी लिनु। म चाहिँ यहाँनिर माछा भएकोतिर यतातिर तपाईँहरूलाई देखाउने छु। यो भुजा पनि किनेको छु, यो भुजा चाहिँ माछालाई दिने हो। माछा यतै यही लाइनतिर यस्तै छ। यहाँ चाहिँ सुन्दर हरियाली शान्त ठाउँ। म धेरै चाहिँ घुम्दिनँ, म पर पर पनि धेरै छ घुम्ने ठाउँ चाहिँ यस्तै छ। तर यहाँ बोर्ड खेल्ने ठाउँ चाहिँ यस्तो छ, खेल्दै हुनुहुन्छ। म चाहिँ एक्लै छु, पछि साथीहरूसँग आएर चाहिँ खेलौँला। अहिले चाहिँ एक्लै डुल्दैछु म लखर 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 लखर, त्यही भएर अहिले चाहिँ म साथीहरू पल्ली पर्सि आएपछि चाहिँ यहाँ खेलौँला। अब उहाँ पर माछाहरू धेरै, पहिला चाहिँ धेरै साल अगाडि आएको थिएँ म यहाँनिर, अहिले चाहिँ धेरै पछाडि आउँदैछु। घुम्ने ठाउँ चाहिँ धेरै नै छ यता, तर म धेरै घुम्दिनँ। यहाँ माछा भएको ठाउँमा जाँदैछु साथीहरू। माछा पहिला चाहिँ ठुल्ठुलो कछुवा माछाहरू पनि थियो यहाँनिर, अहिले छ कि छैन त्यो चाहिँ थाहा छैन। धेरै पछाडि आउँदैछु नि त म। यहाँनिर चाहिँ पुरै पोखरी छ, वरिपरि जङ्गलै जङ्गल छ। यो चाहिँ एकदम शीतल शान्त ठाउँ छ, यस्तै छ साथीहरू। यहाँनिर परतिर चाहिँ म जाँदिनँ होला सायद, यहीँबाट देखाइदिन्छु म तपाईँहरूलाई। त्यस्तो खोलाहरू छ, यस्तो छ यहाँनिर। माछाहरू चाहिँ यहीँनिर छ साथीहरू। म यहाँनिर चारो लगाइदिन्छु। यस्तै ठाउँ छ। मोबाइलमा चार्ज पनि छैन साथीहरू, म धेरै घुम्दिनँ आज, एक्लै पनि छु, एक्लै अल्छी पनि लाग्छ। लखर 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 एक्लै डुल्दैछु साथीहरू। हाँस पनि पल्केर आएछ हौ मुङ्ग्री चाहिँ। म माछा देख्न सक्नुहुन्छ यहाँनिर। मैले भुजा लिएको, तर पूर्वको हावा आएर चाहिँ एकदम भुजा चाहिँ भुइँतिर हाँसले खाइदिँदैछ। पूर्वको हावा चलेरै माछा भुजा चाहिँ अलिक राम्रो खान सकेन। यो भुजा दिँदैछु म चाहिँ साथीहरू। फेरि हावा चाहिँ नचलेर फेरि ए आमा, माछा चाहिँ यति राम्रो राम्रो माछा छ यहाँनिर। मुनि नै गएर दिनु चाहिँ मलाई अलिक डर लाग्यो, उता पनि ठाउँ त छ, तर भुजा ल आमामा माछा कति छ सर। हाम्रो बेतना सिमसार है साथीहरू, तपाईँहरू पनि आउनु होला घुम्नु, एकदम रमाइलो ठाउँ छ यहाँ चाहिँ। ए भुजा बिस्कुट चाहिँ बरु लिएको भए राम्रो हुन्थ्यो होला, बिस्कुट चाहिँ उयो उडाउँदैन थिएँ। ए लु हाँसहरू लु खाऊ तिमीहरू पनि, पुरै साइडमा बसेको रहेछ यहाँ हाँसहरू पनि। कछुवा चाहिँ देखिनँ, पहिला त कछुवा पनि हुन्थ्यो यहाँनिर, अहिले छैन। यस्तै छ साथीहरू। यस्तो शनिबार चाहिँ धेरै भिड हुन्छ, आज चाहिँ अलिक खुला खुला छ। यता पारी पनि छ माछाहरू चाहिँ, यता पनि छ। यता त भुजा दिनु पनि अप्ठ्यारो छ, तल जानु सक्दिनँ, यहीँ दिएको साथीहरू भुजा पनि। उफ आमामामा यस्तै छ हाम्रो यो। म धेरै ठाउँ घुम्ने दिइनँ साथीहरू, म पर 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 पनि छ घुम्ने ठाउँ चाहिँ। पछि नानीहरूसँग आएकोलाई चाहिँ धेरै ठाउँ घुम्नुलाई साथीहरू। ओ लु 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 खाऊ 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 खाऊ। आमामा कुन माछा हो यो? त्यो के अरे च्याप्टी माछा पनि रहेछ यहाँ, मुङ्ग्री मात्रै होइन। पहिला त मुङ्ग्री हुन्थ्यो, अहिले त सब यो च्याप्टी माछा रहेछ साथीहरू। आमामामा यहाँ सबै मान्छेले भुजाहरू बिस्कुटहरू दिने बानी छ नि त, त्यही भएर आउँछ कि यहाँनिर। मान्छेको बोली सुन्दा चाहिँ पुरा यता छेउछेउ आउँछ माछाहरू खानलाई चाहिँ। हावाले 30 रुपियाँको भुजा लिएको, थोरै लिएको साथीहरू। भुजाहरू तर उताकै हावा आएर चाहिँ अहिले चाहिँ हावाले डिस्टर्ब गरे जस्तो चाहिँ। कति राम्रो ठुल्ठुलो भएछ माछा। त्यो साइडमा पनि छ अलिअलि, यहाँ चाहिँ धेरै छ। लु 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 आऊ, आऊ, लु लु खाऊ, लु खाऊ, लु खाऊ, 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 लु खाऊ, लु खाऊ। माछा माछा। आज चाहिँ म यही उता उता घुम्दिनँ म धेरै, भोलि पर्सि अर्कोचोटि आउँदा धेरै ठाउँ घुमेर देखाउँला साथीहरूलाई। लु बेतना हाम्रो गाउँठाउँको सिमसार चाहिँ यही हो। माछा लु खाऊ, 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 खाऊ। हावाले यतै भुजाले पाखा ल्याइदिएर ल हाँसलाई पो हुँदैछ। लु खाऊ। हाँस पनि पल्केको रहेछ यहाँनिर। कति नि माछा नानी, लु अमै पक्रिनु जाने नानी, माछा पक्रिनु जाऊ, माछा समाउनु नजाने। नानीहरू पनि आएको छ, सानो सानो नानीहरू पनि यता। लु लु खाऊ लु। साथीहरू अब अलिकति उता साइडतिर जान्छु नि, यति नै मेरो चार्ज पनि छैन मोबाइलमा, यतिमै एन्ड गर्छु म। म परतिर जान्छु एकछिन, एक्लै लखर लखर। ल साथीहरू यस्तै छ, मैले धेरै देखाउन सकिनँ हजुरहरूलाई। यो साइडमा पनि माछा चाहिँ छ धेरै नै, माछा माछा धेरै छ माछा यहाँ चाहिँ।
यहाँ केटाकेटी खेल्ने ठाउँ छ, बस्ने ठाउँ छ, ऊ पारी छ धेरै स्थान चाहिँ। एक्लै लखर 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 हिँडिरहेको छु साथीहरू म चाहिँ। के गर्नु अब, साथी खोजिराख्दा पनि हाम्रो गाउँघरमा चाहिँ अहिले एकदम रोपाइँ चलिरहेछ नि त, रोपाइँतिर व्यस्त व्यस्त छ मेरो साथीहरू चाहिँ गाउँघरको पनि। त्यही भएर मेरो बिल तिर्ने काम थियो, त्यही भएर म चाहिँ बिल तिर्दै बिल तिर्दै यता पनि एकछिन पसौँ न भनेर चाहिँ म यतातिर पसेको। यस्तै छ ठाउँहरू चाहिँ साथी। यहाँनिर खोला छ, यो खोला माथि माथि चाहिँ यसरी बस्ने ठाउँ बनाएको छ। पारिपट्टि छ अनि अलिक राम्रो ठाउँ चाहिँ पारिपट्टि खेल्ने ठाउँहरू पनि छ पारिपट्टि साथीहरू। तर म त्यता चाहिँ जाँदिनँ, यति नै स्थगित छ मेरो चाहिँ। अब एकछिन एउटा यहाँ खोला छेउमा एउटा ठुलो बनाएको छ यहाँ कमिला साथीहरू। यति नै आज मेरो एकछिन फुर्सद भएको बेला म चाहिँ यसो यता पनि पस्दिएको नि साथीहरू। हजुरहरूलाई अलिकति यो हाम्रो गाउँघरकै हो यो घुम्ने ठाउँ, बेतना सिमसार भने त तपाईँहरूले सुन्नुभएको होला। रमाइलो ठाउँ छ यहाँ, हजुरहरू पनि आउनु सक्नुहुन्छ घुम्नलाई। म चाहिँ अब यति नै यहाँबाट अब निस्किँदैछु म साथीहरू घर जानलाई। ब्याट्री पनि चार्ज छैन, फुल थिएन, सकिसकेछ। अब म चाहिँ घरतिर निस्किँदैछु साथीहरू। पोखर चाहिँ यहाँ ठुलो स्थान छ यहाँ, यस्तो छ। ल साथीहरू, म चाहिँ अब घर जानलाई निस्किसकेँ। यहाँ गेटमा आइसकेको छु साथीहरू। अब म बाहिर निस्केँ, ब्याट्री छैन साथीहरू, ब्याट्री स्विच अफ हुन आँटिसक्यो। त्यही भएर म हजुरहरूलाई भने जस्तो ठाउँ देखाउन सकिनँ मैले। म चाहिँ अब निस्किन्छु, बाहिर निस्किँदैछु साथीहरू। अब कुनै समयमा फुल तपाईँहरूलाई यहाँको ठाउँ देखाउनेछु। अब चाहिँ म यहाँनिर बाहिर निक्लेको छु साथीहरू। अब ब्याट्री स्विच अफ हुन आँट्यो नि त, अनि अब ब्याट्रीले मोबाइलले साथ नदिएपछि यस्तै हो साथीहरू। अब म चाहिँ बाहिर निस्किसकेको छु। अब यस्तै छ, उता परतिर चाहिँ धेरै ठाउँहरू छ, अलिक राम्रो राम्रो ठाउँहरू छ। यहाँ पनि बस्ने ठाउँहरू छ साथीहरू। यता यो साइडमा चाहिँ म आउनु सकिनँ, पछि तपाईँहरू घुम्न आउनु होला। यहाँको रमाइलो ठाउँ, सुन्दर शान्त रमाइलो ठाउँमा चाहिँ घुम्न आउनु होला। चाहना इच्छा भए आउनु सक्नुहुन्छ तपाईँहरू साथीहरू। अहिले म चाहिँ पुरा देखाउन सकिनँ तपाईँहरूलाई, यसको लागि माफ पाउँ होला। म चाहिँ अब घरतिर लाग्ने छु साथीहरू, नानी पनि लिनु जानुपर्ने हुन्छ। यो भित्र साइडमा चाहिँ धेरै रमाइलो शान्त शीतल छ ठाउँ छ। म चाहिँ यतिमै अब इन्ड गर्दैछु मेरो भिडियोलाई साथीहरू। अब पछि अब कुनै ठाउँ फेरि कुनै बेला आउँला, फुल भिडियो हजुरहरूको माझ राखौँला। अहिलेलाई चाहिँ म बाहिर निस्केँ साथीहरू। ल बाई बाई, आजलाई मेरो भिडियो चाहिँ यति नै हो भन्दै मेरो भिडियोलाई साथ सपोर्ट र माया गरिदिनु होला भन्दै यतिमै मेरो गन्तव्य चाहिँ यहीँसम्म टुङ्ग्यो साथीहरू। अब यस्तै छ आफ्नो गाउँठाउँको आफ्नो नजिक नजिक पर्ने ठाउँ चाहिँ अहिलेसम्म धेरै भयो नि त, धेरै साल पछि म चाहिँ आएको। आफ्नो गाउँ नजिक ठाउँको चाहिँ हेला हुन्छ भने जस्तै धेरै सालमा मात्रै आउँदैछु। म चाहिँ अब निक्लिसकेँ साथीहरू। यस्तै छ, बाई बाई भन्दै तपाईँहरूमाझ म बिदा हुन चाहन्छु। अर्कोचोटि फेरि अर्को भिडियो लिएर तपाईँहरूको माझ आउनेछु। हस् त लु, बाई बाई। ल साथीहरू, म चाहिँ अब केही थोरै नै घुमेर निक्लिसकेको छु बाहिर।
यस्तै छ साथीहरू, आजलाई यस्तै छ, यति नै। म अब घरतिर लागेको। बेतना सिमसारलाई बाई बाई साथीहरू, बाई।